हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ झैँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 का लागि exam analysis and important chapters भनेर चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यो हामीले इक्जाम एनालाइसिस गर्दै गर्दा र इम्पोर्टेन्ट च्याप्टर भन्दै गर्दाखेरि चाहिँ हामीले यसलाई दुई खण्डमा विभाजन गरेर चाहिँ हामीले यहाँनिर एक्सप्लेन गर्छौँ। जस्तो पहिलो खण्ड भनेको चाहिँ हामीले कुन च्याप्टर, हामीलाई कुन च्याप्टरको लेक्चर our कति छ र त्यसमा हामीले के के पढ्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यहाँनिर गर्छौँ र कति इम्पोर्टेन्ट छ भन्ने कुरा गर्छौँ भने दोस्रो खण्डमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीलाई प्रिभियस इयरमा कुन कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसनहरू आएको छ, सोधेको छ पास्ट इयरमा टियुले भन्ने कुरा चाहिँ हामी टेबल वाइज हेर्छौँ है। च्याप्टरको टेबल वाइज हामी चाहिँ त्यहाँनिर हेर्छौँ। अनि त्यो गरिसकेपछि अनि फाइनलमा हामी के भन्छौँ त भन्दाखेरि यो च्याप्टर चाहिँ अथवा यो क्वेसनहरू चाहिँ हाम्रो इक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ भनेर चाहिँ हामी तपाईँहरूलाई सजेस्ट गर्नेछौँ र त्यही अनुसारले तपाईँहरूले तयारी गर्नुभयो भने तपाईँहरूले सजिलैसँगले यो बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट चाहिँ कटाउन सक्नुहुन्छ। अब यहाँनिर फर्स्टमा चाहिँ हामी यो पार्ट वान भनेको चाहिँ च्याप्टर वाइज हामी डिस्कसन गर्छौँ, च्याप्टरमा के के गर्ने, कुन कुन पढिन्छ भन्ने कुरा। जस्तो फर्स्ट च्याप्टर छ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने छ। यो इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भनेको चाहिँ लेक्चर our 5 को छ र यहाँबाट तपाईँहरूलाई क्वेसन थ्योरी आउँछ। आउँदाखेरि स्ट्याटिस्टिक्स भनेको के हो, स्ट्याटिस्टिक्सका टुल्सहरूका कुराहरू, यस्तै खालका कुराहरू आउँछन्। तर यहाँनिरबाट क्वेसन सोध्ने चान्स चाहिँ रेयर छ है त। यहाँबाट सोध्ने चान्स चाहिँ रेयर छ। तर यदि सोधिहाल्यो भने स्ट्याटिस्टिक्स भनेको के हो होइन, अनि त्यस पछाडि यो बिजनेसमा चाहिँ बिजनेस अनि म्यानेजमेन्टमा यसको महत्त्व के छ, अनि त्यस्तै गरेर डाटाको कुराहरू होइन, types of data, sources of data, methods of collection primary and secondary data, यिनै कुराहरू चाहिँ यहाँनिरबाट सोध्ने गर्छ। अब त्यस्तै गरेर तपाईँले च्याप्टर 2 हेर्नुहुन्छ भने क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अफ डाटामा चाहिँ तपाईँहरूलाई त्यहाँनिर हिस्टोग्रामका कुराहरू होइन, पाइ डायग्रामका कुराहरू, बार डायग्रामका कुराहरू, डायग्रामेटिक प्रेजेन्टेसनका कुराहरू छन्। अनि सँगसँगै यहाँनिरबाट सोध्ने भनेको चाहिँ डाटा क्लासिफिकेसन भनेको के हो होइन, अनि डाटा क्लासिफिकेसनका टाइप्सहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ तपाईँलाई सोधिरहेको हुन्छ यदि क्वेसन आयो भने। र यहाँबाट तपाईँलाई क्वेसन आएको छ, तर क्वेसन आउँदाखेरि चाहिँ तपाईँलाई यहाँनिर न्युमेरिकल नभएर थ्योरी क्वेसन आएको छ। त्यो क्वेसनहरू हामीलाई आएको भनेको 2080 साल अनि त्यस पछाडि 2081 सालमा र 2079 सालमा चाहिँ क्वेसन आएको छ है। 2079, 80 र 81मा चाहिँ क्वेसन आएको छ, फेरि 82मा आएको छैन। आयो भने यो साल आउन चाहिँ सक्छ। 2 मार्क्सको थ्योरी क्वेसन है, ब्रिफ एन्सर क्वेसनको चाहिँ थ्योरी क्वेसन एउटा आउन सक्छ यहाँनिरबाट। तपाईँले यहाँनिर हेर्नुपर्ने भनेको चाहिँ के हो त भन्दाखेरि डाटा क्लासिफिकेसन भनेको के हो, त्यसका अब्जेक्टिभ टाइप्सहरू के छन् भन्ने कुरालाई नै विशेष फोकस गर्नुभयो भने त्यहाँबाट क्वेसन पर्ने चान्स छ च्याप्टर 2 को लागि। यी दुईटा च्याप्टर त्यति धेरै इम्पोर्टेन्ट छैनन् इक्जाम पोइन्ट अफ भ्यूबाट। यदि क्वेसन आयो भने यी दुईटा मिलेर जम्मा 2 मार्क्स आउने हो। र अर्को भनेको चाहिँ च्याप्टर 3 एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर हो र यो हाम्रो स्ट्याटिस्टिक्सको बेसिक च्याप्टर भनेर पनि हामी बुझ्न सक्छौँ। यो बेसिक च्याप्टर चाहिँ किन हो भन्नुहुन्छ भने योबाट हामीलाई chapter 3 measure of central tendency हामीलाई आयो यदि भने हामीले measure of skewness, kurtosis and मोमेन्टसम्मका, जस्तो मेजर अफ डिस्पर्सनका कुरा, स्कुनेस, कुटोसिस एन्ड मोमेन्टसम्मका कुराहरू, सिम्पल कोरिलेसन रिग्रेसन एनालाइसिससम्म पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई त्यहाँनिर भएको कन्सेप्टलाई क्यारी गरेर हामी त्यहाँसम्म अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले मेजर अफ सेन्ट्रल टेन्डेन्सीलाई चाहिँ एकदम बेसी फोकस गरेर पढ्नुपर्ने हुन्छ। अब यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीसँग रिलेटेड, त्यस पछाडि measure of dispersion, skewness, kurtosis and moment, यी सबै जति पनि च्याप्टरहरू छन् यी च्याप्टरहरूको हामीले च्याप्टर वाइज सोलुसन तपाईँहरूमाझ राखिसकेका छौँ है। तपाईँहरूले प्लेलिस्टमा गएर हेर्नुभयो भने यो हरेक च्याप्टरका तपाईँले सोलुसन भेट्नुहुन्छ पास्ट इयरदेखि सबै। अनि सँगसँगै हामीले भर्खरै रिसेन्टली अपलोड गरेको भनेको चाहिँ 2082 सालको क्वेसनको कम्प्लिट सोलुसन तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। त्यस्तै गरेर 81को पनि छ है, 81को पनि छ। अनि 80, 79, 78 यी सबै क्वेसनहरू हामीले मोडल क्वेसन जस्तो गरेर एकै भिडियोमा अथवा एउटादेखि दुईवटा भिडियोमा चाहिँ हामीले सल्भ गरेर राखेका छौँ। त्यो हेर्नु भएको छैन भने पनि तपाईँले हेर्न सक्नुहुन्छ। 2082को, 81को, 80को चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छन्, त्यो हेर्ने।
अनि साथै मोडल क्वेसन पनि हाम्रो 2076मा आएको थियो, जुन मोडल क्वेसन नयाँ सिलेबस आइसके पश्चात त्यो मोडल क्वेसनलाई पनि हामीले सल्भ गरेरै राखेका छौँ। त्यो हेर्नु भएको छैन भने चाहिँ हेर्ने है, त्यो हेर्ने, त्यसले पनि तपाईँलाई धेरै हेल्प गर्छ। स्ट्याटिस्टिक्समा तपाईँलाई प्रायः क्वेसन हेर्नुभयो भने हरेक साल एउटै प्याटर्नको क्वेसन, उस्तै क्वेसनहरू आइरहेको हामी पाउँछौँ। त्यस कारणले त्यति धेरै आत्तिनु पर्दैन। र मैले भनिहालेँ, chapter 3 measure of central tendency चाहिँ एकदम बेसी फोकस गरेर पढ्ने। यो फोकस गरियो भने यसले मेजर अफ डिस्पर्सनलाई त कम्प्लिटली सपोर्ट गरि नै हाल्छ। स्कुनेस कुर्टोसिस, सिम्पल कोरिलेसनसम्म पनि तपाईँलाई त्यहाँनिरको कन्सेप्टले धेरै काम गर्छ, यो कुरा ख्याल गर्ने। हेर्नु त, यहाँबाट चाहिँ तपाईँलाई 2 मार्क्सको एउटा न्युमेरिकल आउँछ र कहिले 10 मार्क्सको आउँछ, कहिले 15 मार्क्सको आउँछ। धेरै जसो केस हेर्नुहुन्छ भने 10 मार्क्सको आउँछ यहाँनिरबाट र यहाँनिरबाट 15 मार्क्सको आउँछ। यो दुईवटा च्याप्टरबाट मात्रै तपाईँलाई कति मार्क्सको आउँछ त भन्दाखेरि अलमोस्ट 30 मार्क्सको चाहिँ क्वेसन आउने गर्छ यही दुईवटा च्याप्टरबाट मात्रै है। भनेपछि फेरि सजिला छन् यी दुईवटा च्याप्टर, धेरै सजिला च्याप्टर छन्। 30 मार्क्स नै नआए पनि तपाईँलाई 25 मार्क्स चाहिँ स्योर हो। 25 मार्क्स ल्याउनु भनेको तपाईँको पास हुने मार्क्सको कति हो त भन्दाखेरि लगभग कति पर्सेन्ट हो, लगभग 75% अथवा 70 to 75% हो क्या पास हुने। त्यस कारणले गर्दाखेरि यो दुईवटा च्याप्टर छुटाउनु हुँदैन जो तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। यदि तपाईँहरूले क्लासै लिनु भएको छैन भने पनि भिडियो हेरेर पनि यो दुईवटा च्याप्टर चाहिँ सजिलैसँगले कभरअप गर्न सक्नुहुन्छ। एकदम धेरै सजिला च्याप्टर छन् र मार्क्स क्यारी गर्ने च्याप्टर पनि छन्। अब च्याप्टर 4 मेजर अफ डिस्पर्सनमा चाहिँ हामीले के के कुराहरू पढ्नुपर्छ भन्ने कुरा हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ combined mean, combined standard deviation होइन, त्यस पछाडि अनि कहिलेकाहीँ चाहिँ इन्करेक्ट मिनहरू, इन्करेक्ट स्ट्यान्डर्ड डेभिएसनहरू दिएर त्यसलाई करेक्सन गर्ने भन्ने आउँछ। अनि कुनमा चाहिँ कुन प्रोग्राममा हामीले पढाउँदै गर्दा अथवा पढ्दै गर्दाखेरि त्यहाँनिर चाहिँ हायर इफिसियन्सी छ अथवा त्यहाँ एकदम कन्सिस्टेन्ट रिजल्ट आउँछ, यस्ता खालका कुराहरू सोधिरहेको हुन्छ मेजर अफ डिस्पर्सनमा। र मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सनको जुन कम्बाइन गरेर चाहिँ तपाईँलाई क्वेसन आउने गर्छ 15 मार्क्सको क्वेसन आउँदाखेरि है। अब यहाँबाट तपाईँलाई 15 मार्क्स आयो भने यहाँ 10 आउने हो र यहाँ 15 आएन, यहाँ 15 आयो भने मासतिरबाट 10 आउँछ। यो दुईटाबाट तपाईँले एउटा लङ क्वेसन प्राप्त गर्न सक्नुहुन्छ। अथवा कहिलेकाहीँ आउँदैन, नआएकै खण्डमा पनि दुइटैबाट 10-10 मार्क्स चाहिँ आउने गर्छ, यो कुरा बुझ्ने। र एकदम धेरै सजिला च्याप्टर छन् है। म चाहिँ तपाईँहरूलाई पासै मात्रै हुनको लागि यो दुईटा च्याप्टर पढ्ने नै अनिवार्य नै भन्छु। यो दुईटा च्याप्टर चाहिँ अनिवार्य रूपमा पढ्नु होला। यो पछाडि अरू सपोर्टिभ च्याप्टरहरू पढ्दाखेरि जस्तो सजिलोको लागि हेर्नुहुन्छ भने chapter 7 analysis of time series धेरै सजिलो छ, च्याप्टर 8 इन्डेक्स नम्बर धेरै सजिलो छ, त्यस पछाडि यो क्वान्टिटेटिभ एनालाइसिस धेरै सजिलो छ, लिनियर प्रोग्रामिङ पनि जसो तसो हामी गर्न सक्छौँ। अनि त्यस पछाडि अरू भनेका चाहिँ अब हाई स्कोर ल्याउनको लागि त सबै नै जान्नु पर्यो, तर पनि स्पेसल्ली प्रायोरिटीमै राख्ने च्याप्टर भनेका यी दुईटा च्याप्टर चाहिँ फर्स्टमा हो। फर्स्ट प्रायोरिटी भनेको यो दुईटा च्याप्टरलाई राख्ने हो, अनि त्यस पछाडि अरूलाई गर्ने हो है त। अब त्यस्तै गरेर अर्को भनेको स्कुनेस कुर्टोसिस एन्ड मोमेन्ट भन्ने छ है। मेजर अफ डिस्पर्सनको कुरा गरिहालेँ मैले। अब स्कुनेस कुर्टोसिस एन्ड मोमेन्टबाट पनि तपाईँलाई लङ क्वेसन आउने चान्स चाहिँ हाई हुन्छ। यो दुईटा च्याप्टर फेरि यहाँ हेर्नु त, अब यो स्कुनेस कुर्टोसिस एन्ड मोमेन्ट र सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसबाट फेरि एउटा 15 मार्क्सको क्वेसन पर्छ। तपाईँले पास्ट इयरलाई हेर्नुभयो भने पनि च्याप्टर 6 धेरैजसो 15 मार्क्सको आउने भनेको चाहिँ च्याप्टर 6बाट हो। च्याप्टर 6बाट 15 मार्क्सको क्वेसन चाहिँ प्राय गरेर हरेक सालमा सोधिरहेको हुन्छ। यो भनेको simple correlation and regression analysis हो। यसमा तपाईँको के हुन्छ भने ऱ्याङ्क कोरिलेसनका कुराहरू आउँछन् होइन, अनि बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, यहाँनिर ऱ्याङ्क कोरिलेसनका कुराहरू, रिपिटेड ऱ्याङ्क कोरिलेसनको कुरा भनेको चाहिँ तपाईँलाई 10 मार्क्समा आउने खालको क्वेसन भयो भने बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अनि त्यस पछाडि रिग्रेसन इक्वेसन, रिग्रेसन लाइनको कुरा गर्छ भने चाहिँ तपाईँको त्यो 15 मार्क्सको आउने कुरा भयो। अब यसपालिको लागि चाहिँ तपाईँले बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई थोरै बढी फोकस गर्नुहोला। योपालि बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन को क्वेसन आउने चान्स चाहिँ अलिकति बढी छ। अब त्यस्तै गरेर च्याप्टर 5 स्कुनेस कुर्टोसिस, मैले सिम्पल कोरिलेसनको भने। अब च्याप्टर 5 स्कुनेस कुर्टोसिस एन्ड मोमेन्टमा चाहिँ आउँछ के भन्नुहुन्छ भने स्कुनेस कुर्टोसिस एन्ड मोमेन्टमा आउने भनेको चाहिँ Karl Pearson coefficient of skewness, स्क्युनेस होइन। त्यस पछाडि मोमेन्ट मेथडबाट चाहिँ तपाईँले यो टेस्ट गर्ने क्या, टेस्ट the symmetrical, त्यो डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिकल छ कि छैन भन्ने कुरा टेस्ट गर्ने, अथवा मेसोकुटिक, प्लेटिकुटिक, लेप्टोकुटिक छ कि छैन हो त्यो टेस्ट गर्ने, स्क्युनेस टेस्ट गर्ने र कुटोसिस टेस्ट गर्ने। यो चाहिँ मोमेन्ट मेथडबाट पनि हुन सक्यो अथवा नर्मल मेथड कार्ल पियर्सनबाट पनि हुन सक्यो है। Karl Pearson coefficient of skewness पनि हुन्छ, कफिसियन्ट अफ कुटोसिस पनि हुन्छ। त्यो मेथड एउटा छ भने अर्को चाहिँ मोमेन्ट मेथडबाट छ। धेरै जसो चाहिँ तपाईँहरूलाई मोमेन्ट मेथडबाट गर्ने आउँछ र मोमेन्ट मेथडबाट गर्दाखेरि एउटा फाइदा चाहिँ के छ भने तपाईँले छिटै सक्नुहुन्छ त्यो क्वेसनको सोलुसन। तर त्यहाँनिर फेरि अलिकति अब्सट्याकल पनि छ, जस्तो सूत्रमा चाहिँ कन्फ्युज हुनसक्छ, यतापट्टि चाहिँ सूत्रमा कन्फ्युज हुँदैन, लामो प्रोसेस हुन्छ। अर्को मोमेन्ट मेथडतिर जाने हो भने चाहिँ सूत्र कन्फ्युज भएन भने चाहिँ त्यहाँबाट छिटो तरिकाले हामी क्वेसनलाई सल्भ आउट गर्न सक्छौँ। यो कुरा पनि बुझ्नु पर्यो। अब 6को पनि मैले भनिहालेँ। अब च्याप्टर 7 भनेको एनालाइसिस अफ टाइम सिरिज। यो एनालाइसिस अफ टाइम सिरिज पनि स्ट्याटिस्टिक्सको एकदम धेरै सजिलो च्याप्टर अन्तर्गत पर्छ। यसमा भनेको तपाईँको प्राय गरेर तपाईँले क्वेसन हेर्नुहुन्छ भने अलमोस्ट 80% टु 90% क्वेसन चाहिँ तपाईँको लिस्ट स्क्वायर मेथड अथवा लिनियर ट्रेन्ड इक्वेसनबाट आउँछ है। ट्रेन्ड इक्वेसन बनाउने, ट्रेन्ड भ्यालु निकाल्ने, त्यस पछाडि इस्टिमेटेड प्रफिट निकालिदिने, अनि त्यस पछाडि मन्थली प्रफिट निकाल्ने, यस्तै खालका क्वेसन आउँछन् 15मा आए पनि 10मा आए पनि। र कहिलेकाहीँ 5 मार्क्समा यदि क्वेसन आउँछ भने चाहिँ सिजनल इन्डेक्सबाट पनि क्वेसन आउँछ यो एनालाइसिस अफ टाइम सिरिजबाट। यसमा तपाईँले विशेष गरेर 10 मार्क्सको लागि तयारी गर्ने हो। त्यही 10 मार्क्समा एक दुईवटा पोइन्टहरू थपेर चाहिँ 15 मार्क्समा पनि दिन्छ। 2 मार्क्समा त प्रायः त हरेक च्याप्टरबाट आउने नै गर्छन् है, त्यो कुरा पनि ख्याल गर्ने। अब अर्को भनेको तपाईँको च्याप्टर 8 इन्डेक्स नम्बर छ। यो इन्डेक्स नम्बरमा त यति सजिलो छ कि जम्मा दुईवटा प्याटर्नका मात्रै क्वेसन आउँछन्। यसबाट धेरै जसो क्वेसन 10 मार्क्सको आउँछ, कहिलेकाहीँ चाहिँ 15 मार्क्स आएको छ, तर त्यो धेरै अगाडिको कुरा हो। 15 मार्क्समा आएको भनेको चाहिँ अलिकति अगाडिकै कुरा हो। तपाईँलाई च्याप्टर 8बाट 15 मार्क्समा आएको भनेको धेरै अगाडिको कुरा हो है त। त्यही भएर यहाँनिर अब च्याप्टर 8बाट चाहिँ 10 मार्क्समै मात्रै क्वेसन आइरहेको पाउँछौँ। यो च्याप्टर 8मा पढ्नुपर्ने 10 मार्क्सको भनेको चाहिँ एउटा कस्ट अफ लिभिङ इन्डेक्स भन्ने छ होइन, कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नुपर्ने छ अनि त्यो कम्पेयर गर्ने प्रिभियस इयरको तुलनामा अहिले चाहिँ इम्प्लोइले कति स्यालेरी हुँदाखेरि ठिक्क हुन्छ, उसको लिभिङ स्ट्यान्डर्ड मेन्टेन हुन्छ भन्ने खालको कुरा भयो भने अर्को भनेको चाहिँ तपाईँको फिसरको आइडियल इन्डेक्स नम्बर चाहिँ आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुभ गर्ने। यो प्रुभ गर्ने पनि टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट छ। प्रुभ गर मात्रै भनौँ भने टाइम रिभर्सल फ्याक्टर रिभर्सल दुवैबाट गर्नुपर्छ। टाइम रिभर्सल टेस्टबाट प्रुभ गर अथवा फ्याक्टर रिभर्सलबाट गर भनेर भन्यो भने चाहिँ कुनै एउटाबाट गर्दा हुन्छ है त। तर एउटैबाट गर्नुभयो, तपाईँसँग टाइम पुगेन र आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुभ गर भनेर एउटैबाट मात्रै गर्नुभयो भने पनि तपाईँको त्यहाँनिरबाट केही मार्क्स चाहिँ आउँछ। यो कुरा पनि बुझ्ने, यो पनि एकदम सजिलो छ। अब फर्स्ट प्रायोरिटी मैले च्याप्टर 3 र 4लाई दिनु भने यदि च्याप्टर 3 र 4 गर्ने टाइम छैन, अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ च्याप्टर 3 र 4को लागि भने अब 4 र 3 र 4 गर्ने टाइम छैन भने यसबाट पनि तपाईँले 20 मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ, 20 अथवा कहिलेकाहीँ त 25 पनि आउँछ यो च्याप्टर 7 र च्याप्टर 8 है त। अनि अर्को भनेको च्याप्टर 9। यो च्याप्टर 9 प्रोभाबिलिटीबाट चाहिँ तपाईँलाई धेरै जसो क्वेसन आउने भनेको 2को अथवा 5को, यहाँबाट 10 मार्क्सको क्वेसन आउने चान्स छैन है त। 10 मार्क्सको क्वेसन आउने चान्सै छैन। यो कुरा चाहिँ तपाईँले पास्ट इयरको ट्रेन्ड हेरेर सजिलैसँगले पत्ता लगाउन सक्नुहुन्छ। यहाँबाट अब तपाईँलाई 2 मार्क्सको क्वेसन पनि आउन सक्छ अथवा 5 मार्क्सको पनि क्वेसन आउन सक्छ। तपाईँले 78 79तिर हेर्नुभयो भने 2 मार्क्सको होइन 5 मार्क्सको क्वेसन आइरहेको छ, 2 प्लस 5 गरेर 7 मार्क्सकै क्वेसन आइदिएको छ भने अब त्यस पछाडिका 80 81 82मा हेर्नुहुन्छ भने चाहिँ 2 मार्क्सको आएको छ। तर यो पालि पनि 5 मार्क्सको आउन नसक्ला भन्न सकिँदैन, 5 मार्क्सको आउन सक्छ। त्यही अनुसारको तयारी गर्ने, यही जति पनि क्वेसनहरू पास्ट इयरमा सोधेका छन् यो प्रोभाबिलिटीबाट तिनै क्वेसनहरूलाई तयारी गर्नुभयो भने मजाले पुगिहाल्छ। रिपिटेड हो भने चाहिँ अलिकति फरक प्याटर्नको आउला कि भन्ने छ। अब रिपिटेड छैन, 78 79मा मात्रै आएको छ, अब 83मा आउँदाखेरि पनि तिनै 78 79का जस्तै प्याटर्नका क्वेसनहरू आउने हुन्। त्यस कारणले गर्दा डराउनु पर्दैन, त्यो प्रिभियस इयरका जति पनि छन् तिनीहरूलाई हेर्दाखेरि तपाईँले पुगिहाल्छ। अब नेक्स्ट भनेको अर्को के छ, स्याम्पलिङ एन्ड इस्टिमेसन। यो स्याम्पलिङ एन्ड इस्टिमेसनबाट चाहिँ तपाईँले मेनली हेर्नुपर्ने भनेको चाहिँ यसमा थ्योरी पार्ट हो। थ्योरी पार्टमा पनि कहिलेकाहीँ 5 मार्क्सको क्वेसन आउन सक्छ, तर स्ट्याटिस्टिक्समा थ्योरी आउने भनेको रेयर नै हो है त, रेयर नै हो, कहिलेकाहीँ आउँछ। त्यही पनि तपाईँको के हुन्छ भन्दाखेरि एउटा थ्योरी आयो भने पनि अरू अप्सनलले नै पुग्छ। जस्तो डिस्क्रिप्टिभ क्वेसनमा आउने हो थ्योरी आउँदा, अब त्यो डिस्क्रिप्टिभ क्वेसनमा चाहिँ के भइदिन्छ भने एटम एनी 5 भनेको हुन्छ, 6वटा क्वेसन सोधेको हुन्छ, 10 मार्क्सको थ्योरी आयो भने पनि तपाईँलाई त्यो स्किप गर्न सक्नुहुन्छ यदि न्युमेरिकल अरू सबै क्लियर हुनुहुन्छ भने।
अब स्याम्पलिङ एन्ड इस्टिमेसन भनेको चाहिँ यो स्याम्पल भनेको के हो, पपुलेसन के हो, 2 मार्क्समा आउँदा यिनै हुन् क्या। अनि त्यस पछाडि अर्को स्याम्पलिङका चाहिँ सेन्सस भर्सेस स्याम्पलिङ भन्छ, सेन्सस र स्याम्पलिङको डिफ्रेन्स निकाल्नु अथवा डिफ्रेन्स लेख्नु भन्छ। अनि स्याम्पलिङका टेक्निकहरू के छन् भन्छ, what is sampling, describe about अथवा write about the sampling technique भनेर आउन सक्छ। अनि स्याम्पलिङ डिस्ट्रिब्युसनका कुरा होइन, अनि त्यसपछि स्ट्यान्डर्ड इररका कुराहरू, अनि इस्टिमेसनका कुराहरू, स्याम्पलिङ एन्ड इस्टिमेसन भनेको छ। अब इस्टिमेसन भनेको के हो, इस्टिमेसनका टाइप्सहरू के के छन्, यिनै कुराहरू चाहिँ तपाईँलाई स्याम्पलिङ एन्ड इस्टिमेसनबाट आउँछ यदि क्वेसन आएको खण्डमा। तर यहाँबाट पनि सायदै क्वेसन नआउला, आयो भने पनि स्याम्पलिङको अब 2 मार्क्समा आयो भने त पपुलेसन के हो, स्याम्पल के हो होइन, यस्तै कुराहरू आउँछन् भने 5 मार्क्समा क्वेसन आयो भने चाहिँ सेन्सस भर्सेस स्याम्पलिङ, सेन्सस र स्याम्पलिङको डिफ्रेन्स लेख, अनि स्याम्पलिङका टेक्निकहरू टाइप्सहरू लेख होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन के हो, अनि अर्को इस्टिमेसनबाट पनि आउन सक्छ, इस्टिमेसन के हो, इस्टिमेसनका टाइप्सहरू के के छन् भन्ने खालको क्वेसन आउँछ। यो थ्योरी पार्ट हो है त, कम्प्लिटली थ्योरी हो। च्याप्टर 10लाई तपाईँले स्किपै गर्नुभयो भने पनि फरक पर्दैन। अब च्याप्टर 11 क्वान्टिटेटिभ एनालाइसिस, यो पनि एकदम सजिलो च्याप्टर अन्तर्गत पर्छ। यो च्याप्टर 11बाट चाहिँ तपाईँलाई 2082 को क्वेसनमा चाहिँ तपाईँलाई 10 मार्क्सको क्वेसन आएको छ। तर तपाईँले च्याप्टर 11बाट हेर्नुहुन्छ भने कहिलेकाहीँ 5को र कहिलेकाहीँ 15को गरेर क्वेसन आउँछ। धेरैजसो आउने भनेको चाहिँ 5 मार्क्सको, 15को चाहिँ तपाईँलाई सायदै 2080मा मात्रै सोधेको छ है त। 2080मा चाहिँ तपाईँलाई 15 मार्क्सको क्वेसन सोधेको छ भने अरू सालहरूमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने 2080देखि बाहेक धेरै अगाडि सोधेको होला 15 मार्क्सको, नत्र भने चाहिँ तपाईँले अरूमा 5 मार्क्सको सोधेको पाउनुहुन्छ भने 2082मा चाहिँ 10 मार्क्सको क्वेसन सोधेको रहेछ। अब अर्को भनेको यो क्वान्टिटेटिभ एनालाइसिस, यसमा चाहिँ गर्ने के हो त, पढ्नुपर्छ के त क्वान्टिटेटिभमा भन्दाखेरि यो चाहिँ क्राइटेरियाहरू होइन, मिनिम्याक्स म्याक्सिमिनका क्राइटेरियाहरू, रिग्रेट क्राइटेरियाहरूका कुराहरू चाहिँ आउँछन् 5 मार्क्समा आयो भने। अब यदि 15 मार्क्समै आउने हो भने चाहिँ यसमा आउने के हो त भन्दाखेरि इबिपिआई, इएमबी, इपिपिआई निकाल्ने खालका कुरा, पे अफ टेबल कन्स्ट्रक्ट गर्ने, अनि त्यस पछाडि त्यहाँनिरबाट चाहिँ इबिपिआई, इएमबी, इपिपिआई निकाल्ने खालका कुराहरू चाहिँ आउँछन् है त। अप्टिमल कुनमा हुन्छ, कुन स्टक हामीले कुन लेभलको स्टक खरिद गर्दाखेरि त्यो अप्टिमल हुन्छ, त्यहाँ म्याक्सिमम् प्रफिट जेनेरेट गर्न सकिन्छ भन्ने खालको क्वेसन आउँछ 15मा आएको खण्डमा। र यसबाट तपाईँले 10 मार्क्सकै लागि तयारी गर्नुभयो भने 5लाई पनि कभर हुन्छ, 15लाई पनि कभर हुन्छ, केही एक दुईवटा कुराहरू एड हुने हुन् अथवा घट्ने हुन्। अब नेक्स्ट च्याप्टर 12 हेर्नुहुन्छ भने यो एकदम नछुटाइकन सोध्ने च्याप्टर हो, च्याप्टर 12 लिनियर प्रोग्रामिङ। यसबाट तपाईँलाई 5 मार्क्सको क्वेसन आउने गर्छ, तर तपाईँले 2082मा आएपछि चाहिँ 10 मार्क्सको क्वेसन आएको छ, तर 5मै तपाईँले पढ्दाखेरि पुगिहाल्छ है त। 5मै पढ्ने, 5मा पढेपछि तपाईँको यसबाट क्वेसन 5मा आउने हो। यो लिनियर प्रोग्रामिङको क्वेसन चाहिँ 5मा आयो भने अलिकति घाटा हुन्छ, धेरै लामो गर्नुपर्ने हुन्छ। 10मा आयो भने चाहिँ फाइदा भयो, जस्तो 2082को ब्याचलाई चाहिँ अलिकति फाइदा भयो, किन भन्दाखेरि 10 मार्क्समा आएको छ, टाइम मजाले भ्याउँछ 10 मार्क्सको लागि चाहिँ। 5मा चाहिँ अलिकति गाह्रै पर्छ, प्र्याक्टिस राम्रो छ भने चाहिँ हामी सजिलैसँगले यसलाई कभर गर्न सकिहाल्छौँ, प्र्याक्टिस अलिक कम छ भने चाहिँ यसलाई थोरै बढी टाइम लाग्छ, तर अरूबाट टाइम उब्रिने भएको कारणले त्यो पनि हामी सजिलैसँग कभर गर्न सक्छौँ। तर धेरैजसो मैले भनिहालेँ, धेरैजसो चाहिँ 5मै सोध्छ। अब च्याप्टर 13 डिटर्मिनेन्ट, यो डिटर्मिनेन्ट अथवा म्याट्रिक्स भनेर सोधेको हुन्छ। अब यसमा पनि तपाईँको म्याट्रिक्सबाट प्राय क्वेसन आउँदैन, 2 मार्क्सको क्वेसन आउने हो होइन। तर के गरिदिन्छ भन्दाखेरि म्याट्रिक्स अथवा डिटर्मिनेन्ट मेथडबाट भनेको हुन्छ। म्याट्रिक्स गर्न अलिकति गाह्रो हुन्छ, कहिलेकाहीँ चाहिँ क्वेसन म्याट्रिक्सबाटै पनि आइदिन्छ। म्याट्रिक्सको पनि तपाईँले हेर्नु भएको छैन भने हेर्ने, हाम्रो प्लेलिस्टमा छ। म्याट्रिक्सबाट क्वेसन नआउने होइन, आउँछ, तर म्याट्रिक्स अर डिटर्मिनेन्ट मेथड भनेको हुन्छ। डिटर्मिनेन्ट सजिलो भएको कारणले सबै स्टुडेन्टहरूले डिटर्मिनेन्ट गर्नुहुन्छ। म्याट्रिक्स गर्नेहरूले म्याट्रिक्स गर्दा पनि भयो, तर डिटर्मिनेन्ट सजिलो लाग्छ भनेर डिटर्मिनेन्ट गर्नुहुन्छ र हामी पनि डिटर्मिनेन्टबाट नै गर्छौँ। यो 10 मार्क्सको क्वेसन आउँछ है। 10 मार्क्सको न्युमेरिकल चाहिँ तपाईँको 12 नम्बर 13 नम्बरतिर आइहाल्छ। Solve these equation by matrix or determinant method भन्छ। हामी सरसर्ती के गर्छौँ त, डिटर्मिनेन्टबाट एन्सर निकालिदिन्छौँ। अब 2 मार्क्सको लागि चाहिँ यो दुइटै च्याप्टरबाट 2-2 मार्क्स आउँछ। र तपाईँले के कुरा बुझ्नु पऱ्यो भने यो तिनवटा जुन लिनियर प्रोग्रामिङ, डिटर्मिनेन्ट र म्याट्रिक्स तिनवटा च्याप्टरबाट 25 मार्क्सको चाहिँ क्वेसन अलमोस्ट हरेक सालमा आइरहेको हुन्छ। च्याप्टर 12, 13 र 14बाट 25 मार्क्सको क्वेसन चाहिँ अलमोस्ट आएको हुन्छ। त्यही अनुसारले तयारी गर्दाखेरि हुन्छ है। र अब यो त भयो हाम्रो सिलेबस अथवा हामीले के के पढ्नुपर्ने रहेछ र कति कति मार्क्सको क्वेसनहरू आउने रहेछन् भन्ने कुरा। अब पास्ट इयरमा चाहिँ हामीलाई कसरी सोधेको छ त होइन, कुन कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसन सोधेको छ भन्ने कुरा चाहिँ हामी अब हेर्छौँ।
ल, पास्ट इयरमा हेर्नुहुन्छ भने चाहिँ मैले 78बाट मात्रै गरेँ है। अगाडिको 76को model question set A, set B दुईवटा मोडल क्वेसन छ। त्यस पछाडि 77 तिनवटालाई चाहिँ तिनवटा हाम्रो यो यसरी तिनवटा टेबल चाहिँ मैले स्किप गरेको छु। अहिले लास्टमा म देखाइदिनु पऱ्यो भने पनि देखाइदिन्छु, तर प्राय भनेको यही प्याटर्नबाट आउने भएको कारणले मैले 78बाट लिएँ, 5वटा वर्षको है त, 5वटा वर्षको लिएको छु। जस्तो 78 सालमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको च्याप्टर 1 च्याप्टर 2बाट क्वेसन सोधेको छैन, च्याप्टर 3बाट 2 मार्क्सको मात्रै क्वेसन सोधेको रहेछ। तर यो प्याटर्न चाहिँ चेन्ज भएर तपाईँको च्याप्टर 3बाट क्वेसन चाहिँ 10 मार्क्स 15 मार्क्स सोध्ने भनेको 79 सालदेखि चाहिँ रेगुलर सोधेको छ। त्यस कारणले यसलाई च्याप्टर 3बाट 2 मार्क्स मात्रै आउने रहेछ त किन पढ्ने भन्ने कुरा चाहिँ नगर्नु होला है त। यति मात्रै हेरेर जज गर्न मिल्दैन, सबै हेर्ने, पास्ट इयरको सबै हेर्ने अनि एभरेज गर्ने। एभरेज गर्दाखेरि जस्तो खालको आउँछ त्यही रिजल्ट, त्यही अनुसारले तपाईँले तयारी गर्दा हुन्छ। अब च्याप्टर 4मा चाहिँ 2 or 10 को आएको छ। च्याप्टर 5बाट 2, 2, 10 र 15, यहाँबाट त तपाईँलाई यो साल मात्रै हेर्ने हो भने कति आएको छ त 29 मार्क्सको आएको रहेछ। अब यसमा 29 आउने रहेछ भनेर च्याप्टर 5 मात्रै पढ्ने होइन नि त, अरू वर्षमा कस्तो आएको छ, कहिलेकाहीँ 12 मार्क्स 14 मार्क्सको मात्रै आएको छ कि कहिलेकाहीँ 17को आएको छ कि, त्यो प्याटर्न सबै हेरेर मात्रै बल्ल एनालाइसिस गर्ने हो। एउटा कुनै स्पेसिफिक इयरमा हेरेर चाहिँ हामीले भन्न सक्दैनौँ है त। च्याप्टर 4बाट 2008 78मा हेर्ने हो भने 12 मार्क्सको र च्याप्टर 5बाट चाहिँ 29 मार्क्सको आएको रहेछ। 6बाट 17 मार्क्स अनि 7बाट 2 मार्क्स मात्रै आएको रहेछ। 8बाट 12 मार्क्स, 9बाट 7 मार्क्स, 10बाट क्वेसन आएको छैन। 10 भनेको चाहिँ तपाईँको के हो, 10 भनेको चाहिँ स्याम्पलिङ एन्ड इस्टिमेसन हो है त, स्याम्पलिङ एन्ड इस्टिमेसनबाट आएको रहेन रहेछ। अनि 11बाट 5 मार्क्स, 12बाट 10 मार्क्स र 13बाट चाहिँ 12 मार्क्स, 14बाट 2 मार्क्स गरेर आएको छ। अब 78बाट 79मा हामी जाने हो भने चाहिँ 1बाट आएको छैन, च्याप्टर 2बाट 2 मार्क्सको आएको छ, च्याप्टर 3बाट 10 मार्क्सको आएको छ, 4बाट 19 मार्क्सको आएको छ, 5बाट तपाईँको 21 मार्क्सको आएको छ, 6बाट 17, 7बाट 10, 8बाट कति छ 12 मार्क्सको छ, 9बाट 7 मार्क्सको छ। अनि त्यस्तै गरेर च्याप्टर 10बाट 5 मार्क्सको छ, 11बाट आएको रहेन रहेछ। च्याप्टर 10 भनेको त्यो स्याम्पलिङ एन्ड इस्टिमेसनबाट एउटा थ्योरी आएछ, 11बाट आएन, 12बाट 10 मार्क्स आएको रहेछ र 13बाट 10, 14बाट 2 मार्क्स आएको छ। अब फेरि हामी त्यस्तै गरेर 80, 81 र 82 एकैचोटि तिनटै हेरौँ है त, एउटै फ्रेममा राखेर तिनटै हेरौँ। यो तिनवटा हेर्दाखेरि यो तलको चाहिँ 82 है त, 82। ल अब यहाँ हेर्नु त, अब म ओभरअल एकैचोटि कम्पेयर गरिदिन्छु। च्याप्टर 1बाट क्वेसन आएको छैन हाम्रो यो तिनटै वर्ष 80, 81, 82मा। च्याप्टर 2बाट हेर्नुहुन्छ भने 80 र 81मा 2 2 मार्क्सको आएको छ, 82मा क्वेसन सोधेन, तर योपालि सोध्न सक्ला। त्यही क्लासिफिकेसन अफ डाटा होइन, प्रेजेन्टेसन अफ डाटाका कुराहरू अनि टेक्निकका कुराहरू, यिनै कुराहरू सोध्छन्। अब च्याप्टर 3बाट हेर्नुभयो भने यहाँ 15 सोधेको छ, यहाँ 10 छ, 10 छ। अलमोस्ट तपाईँले यहाँबाट 10 पाउनुहुन्छ। यहाँ हेर्नु त, सर र माथिबाटै हेर्नुभयो भने पनि 10 चाहिँ छुटेको छैन, 10 मार्क्स यहाँबाट आउने रहेछ। अब यहाँ 15, 5, 10, 15, 15, यहाँबाट 15को हामीले यहाँनिर एनालाइसिस गऱ्यौँ हो। हेर्नु त 15 यहाँ 5 मात्रै सोधेको छ, तर यहाँ 15, यहाँ 10, यहाँ 15 भनेपछि अलमोस्ट यहाँबाट 15 मार्क्सको आउँछ। 15कै नआए पनि 10को आउँछ। भनेको यो दुईवटा च्याप्टरबाट 20 मार्क्स चाहिँ कम्पलसरी आउने रहेछ। दुईवटा दुई दुई मार्क्सको गर्दाखेरि कहिलेकाहीँ एउटा 2 मार्क्सको मात्रै आउँदो रहेछ, कहिले दुईवटा 2 मार्क्सको आउने रहेछ। मतलब तपाईँको अराउन्ड 25 मार्क्सको चाहिँ तपाईँले यहाँबाट पाउनु सक्नुहुन्छ। अब च्याप्टर 5 हेर्ने, च्याप्टर 5 माथिबाटै हेर्नुभयो भने यहाँ कति 29 मार्क्सको, यहाँ 14 मार्क्सको, यहाँ 14 मार्क्सको र यहाँ 19 मार्क्सको आएको छ हो। भनेपछि यहाँ चाहिँ 29 होइन है, यहाँ 21 हो। 21, 14, 14 र 19 यसरी आएको छ। भनेपछि यसबाट पनि तपाईँले के आश गर्नु पर्यो भने 10 मार्क्स चाहिँ आउने रहेछ है भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु पर्यो। अब च्याप्टर 6बाट हेर्नु त 15, यहाँ पनि 15, 15, 15। च्याप्टर 6बाट अलमोस्ट तपाईँले हेर्नुभयो भने यो स्योर क्वेसन जस्तै हो। च्याप्टर 6बाट चाहिँ एउटा लङ क्वेसन स्योर पर्छ, यो कुरा बुझ्ने। अनि त्यो लङ क्वेसन पर्ने के हो त भन्दाखेरि एउटा भनेको बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ, अर्को भनेको चाहिँ रिग्रेसन लाइन, रिग्रेसन इक्वेसनहरू बनाउने अनि इस्टिमेसन गर्ने खालको कुरा है। यिनै दुईवटा प्याटर्न हुन्। त्यही दुईवटा प्याटर्नको अहिले बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट सोध्छ, कहिले रिग्रेसन लाइनबाट सोध्छ, कहिलेकाहीँ चाहिँ रिपिटेडली पोहोर पनि र अहिले पनि गरेर पनि रिग्रेसन लाइनबाट पनि सोध्न सक्छ। अब फेरि तपाईँले अलिकति ब्याकमा गएर हेर्नुहुन्छ, पास्ट इयरमा हेर्नुहुन्छ भने फेरि बाइभेरिएट फ्रिक्वेन्सी रेगुलर सोधिरहेको थियो। यस कारणले गर्दाखेरि यी दुईटामा चाहिँ एकदम धेरै हाई कम्पिटिसन छ, जुन पनि आउन सक्छ। त्यस कारणले यो पालिको लागि चाहिँ तपाईँले बाइभेरिएट फ्रिक्वेन्सीलाई चाहिँ बढी फोकस गर्ने। अब सेभेन हेर्ने हो भने सेभेनबाट पनि तपाईँको च्याप्टर 7 भनेको चाहिँ कुन हो भने एनालाइसिस अफ टाइम सिरिज। यहाँबाट हेर्नुहुन्छ भने 10, 15, 15, 10 भनेको छ। यहाँबाट 10 मात्रै हामी हेर्छौँ, 10 मात्रै आउँछ है त। च्याप्टर 7बाट 10 नै आउँछ। 15 आयो भने त्यही 10का एक दुईवटा कुराहरू एड भएर आउने हुन्, हामीले सल्भ गरेकै छौँ र फेरि हामी गर्छौँ पनि है त। च्याप्टर 8मा 10 मार्क्स, यहाँ पनि तपाईँले 10 मार्क्सै भेट्नुहुन्छ। यहाँ चाहिँ 15को आएको छैन र यो 15को सायदै नआउला। यो 15को अलिक पछाडि अगाडि आएको थियो। यो इन्डेक्स नम्बर हो, इन्डेक्स नम्बरबाट 10 नै हामीले एक्सपेक्ट गरौँ र 10 नै आउँछ, जहिले आउने हो है। हेर्नु, 4वटै वर्ष 5वटै वर्षमा तपाईँलाई 10को आएको छ। च्याप्टर 9 प्रोभाबिलिटी हो, प्रोभाबिलिटीबाट 2 आएको छ, योपालि 5 आउने चान्स छ। 5को लागि तयारी गर्ने, 2 त आफै मिलिहाल्छ। च्याप्टर 10बाट हामी खासै एक्सपेक्ट नगरौँ, यदि सोधिहाल्यो भने 5 मार्क्सको एउटा थ्योरी सोध्ला, स्याम्पलिङ, इस्टिमेसन, सेन्सस भर्सेस स्याम्पलिङको डिफ्रेन्स, यति नै हेर्नु होला, अथवा इस्टिमेसनका टेक्निकहरू हेर्न सक्नुहुन्छ, स्याम्पलिङ टेक्निक र इस्टिमेसन टेक्निक अनि सेन्सस भर्सेस स्याम्पलिङ, यति हेर्नुभयो भने 5 मार्क्सको लागि यहाँबाट पुग्छ। 11 हेर्ने हो भने 11बाट 10 मार्क्सको क्वेसन सोधेको छ। च्याप्टर 11 भनेको चाहिँ तपाईँको क्वान्टिटेटिभ एनालाइसिस हो, प्रायः 10 मार्क्सको क्वेसन सोधेको छ, कहिलेकाहीँ 5को सोध्छ र हामी यसबाट 5कै एक्सपेक्ट गरौँ यो पालिको लागि। च्याप्टर 11बाट 5 मार्क्स नै एक्सपेक्ट गरौँ है त। क्वान्टिटेटिभ एनालाइसिसबाट सायदै 5 मार्क्सको क्वेसन सोध्छ, त्यही रिग्रेटका कुराहरू, maximum pay off, minimum pay off अनि तपाईँको डिसिजनको कुराहरू हुन्छ। च्याप्टर 12 भनेको चाहिँ तपाईँको लिनियर प्रोग्रामिङ, यसबाट तपाईँलाई 78मा 10, 79मा पनि 10, 80मा पनि 10 र 81मा 5 सोधेको छ, 82मा फेरि 10 सोध्यो। यसबाट 5 सोधे पनि केही भएन, 10 सोधे पनि केही भएन, तर एउटा क्वेसन स्योर हो, यो कुरा बुझ्ने। तपाईँले 10कै तयारी गर्दाखेरि पनि 5लाई कभर हुन्छ, 5कै तयारी गर्दा पनि 10लाई कभर हुन्छ, यसले फरक पार्दैन। अब च्याप्टर 13मा गयौँ भने डिटर्मिनेन्ट हेर्नु त, सर हेर्ने हो भने त्यही मैले भनिहालेँ, म्याट्रिक्स अथवा डिटर्मिनेन्ट मेथडबाट गर भन्छ, हामी डिटर्मिनेन्टबाट गर्छौँ, त्यही भएर डिटर्मिनेन्टमा मैले सबैमा डिटर्मिनेन्टमा राखिदिएको छु। त्यो म्याट्रिक्समा मात्रै राख्न पनि सक्नुहुन्थ्यो, म्याट्रिक्स सजिलो लाग्छ भने म्याट्रिक्स गर्ने, तर म्याट्रिक्स हामीले गराउँदै गर्दाखेरि म्याट्रिक्स अलिकति लामो हुन्छ है, थोरै लामो हुन्छ, अलिकति त्यहाँनिर चाहिँ क्यालकुलेसनका पार्टहरू अलिकति कन्फ्युजिङ हुन सक्छन्। हुन त डिटर्मिनेन्टमा पनि नहुने भन्ने होइन, तर डिटर्मिनेन्ट म्याट्रिक्सको तुलनामा अलिकति केही सजिलो छ यो इक्वेसन सल्भ गर्नको लागि र find the value of X and Y and Z यो निकाल्नको लागि चाहिँ अलिकति सजिलो छ। त्यही भएर हामी म्याट्रिक्स मेथड नभएर डिटर्मिनेन्टबाट अलिकति फोकस गर्छौँ। र तपाईँलाई यो म्याट्रिक्स र डिटर्मिनेन्टबाट मेथडबाट चाहिँ 2-2 मार्क्सको क्वेसन चाहिँ फेरि जहिले नै सोध्छ। यहाँ हेर्नु त है, 2 2 2 2 2 2, फेरि यहाँ चाहिँ 10 मात्रै सोधेको रहेछ, तर 2 2 सोधिरहन्छ। यसरी हेर्ने हो भने अब ओभरअलमा तपाईँलाई म के भन्न सक्छु भन्दाखेरि तपाईँले अब फाइनल तयारी चाहिँ कसरी गर्ने, अब तपाईँलाई यहाँनिर केही गर्नु नै भएको छैन है, अहिलेसम्म तपाईँले तयारी गर्नुभएको छैन, मतलब तपाईँसँग अब कुन कुन पढेर पास हुने त लास्ट आवरमा आएर भन्नुहुन्छ भने फर्स्ट प्रायोरिटी है, फर्स्ट प्रायोरिटी भनेको च्याप्टर 3 र 4। तपाईँले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ है, त्यही प्याटर्नभन्दा बाहिरबाट क्वेसन आउँदैनन्, हामीले राखेका पनि छौँ, अस्ति भर्खरै पनि हामीले यो 2083कै लागि भनेर पनि बनाएका छौँ। च्याप्टर 3 त अलमोस्ट हामीले सकेकै छौँ, अब फेरि हामी 4, 5, 6 पनि ल्याइहाल्छौँ। रेगुलर भिडियो आउँछ। अनि त्यस पछाडि अब दिनमै 3-4वटा 5वटा जति भिडियो हामीले अपलोड गऱ्यौँ भने चाहिँ तपाईँको नोटिफिकेसन नआउन सक्छ क्या, च्यानलबाट दिनमा 3टा म्याक्सिमम् 3टासम्मको नोटिफिकेसन आउला। त्योदेखि बाहेकको हामीले अलिकति बढी अपलोड गर्नुपर्ने भयो भने अब अलिक छोटो भिडियोहरू अपलोड गर्दा त धेरै भिडियो अपलोड गरे जस्तो हुन्छ नि त, त्यो गरियो भने चाहिँ फेरि तपाईँहरूकोमा नोटिफिकेसन आउँदैन। त्यही भएर च्यानल सब्सक्राइब गर्ने अनि सब्सक्रिप्सन भन्ने बटन हुन्छ युट्युबमा, सब्सक्रिप्सन भन्ने बटन हुन्छ, त्यो सब्सक्रिप्सन भन्नेमा तपाईँले क्लिक गर्नुभयो भने र धेरै सब्सक्रिप्सन छैन तपाईँको भने चाहिँ सजिलै भेट्न सक्नुहुन्छ। अथवा तपाईँले सब्सक्राइब गरिसकेपछि हाम्रो नाम, च्यानलको नाम सर्च गरिसक्दा तपाईँको सुरुमै आउँछ अनि न्यू भनेर आइरहेको हुन्छ क्या, न्यू भनेर आएको हुन्छ, त्यस कारणले सजिलो हुन्छ। त्यही भएर सब्सक्राइब चाहिँ गर्ने है त। हामी सबै क्लासेसहरू ल्याउँछौँ, जस्तो यो सब्जेक्टको मात्रै नभएर इङ्ग्लिसको पनि हामीले अस्ति ल्याएको थियौँ, फेरि इक्जामको रुटिन सरेको कारणले फेरि इङ्ग्लिस हामीले स्टप गरेर चाहिँ स्ट्याटिस्टिक्समा आयौँ। फेरि अरू हामी अरू पनि छन् नि जुन जस्तो इकोनोमिक्स भयो, एकाउन्ट भयो, ती सबैको ल्याउँछौँ। त्यस कारणले गर्दाखेरि च्यानलमा चाहिँ जोडिनु होला। अब फर्स्टमा च्याप्टर 3 र 4, यसबाट तपाईँको अलमोस्ट ल 22 मार्क्स नै भनिदिएँ मैले, 22 मार्क्स यहाँबाट तपाईँले गर्ने। अब पास हुनको लागि है, सुरु बिगिनरको लागि अथवा जो चाहिँ छिटो समयमा पास हुन चाहनुहुन्छ भने। अर्को सेकेन्ड प्रायोरिटी तपाईँले कुनलाई दिने भन्दाखेरि च्याप्टर 7 र 8, च्याप्टर 7 र 8 यसमा के के छ? च्याप्टर 7 र 8मा हेर्नुहुन्छ भने एनालाइसिस अफ टाइम सिरिज भन्ने छ एउटा, analysis of time series, time series, time series एउटा भयो, टाइम मात्रै लेखेँ। अर्को भनेको इन्डेक्स नम्बर, इन्डेक्स नम्बर। ल यसमा भनेको तपाईँको 20 मार्क्स चाहिँ काहीँ नगई आउँछ। 2 मार्क्स 2 मार्क्स गरेर सबै काटकुट गरेर पनि यसमा 20 आउँछ। 20 प्लस 22 कति भयो? 42 भयो। अब 42मै हामी नबस्ने है, 42मा कहिलेकाहीँ हाम्रो क्यालकुलेसन गर्दै गर्दा मिस्टेक पनि भइदिन्छ हो। अब हामी यतिमै स्योर गरेर त बस्नु भएन त, जम्मा चारवटा च्याप्टर हेरेर स्योर भएर बस्न मिल्दैन। त्यस कारणले गर्दा अब चाहिँ हामी गर्ने के त, अलिकति सजिलो पनि होस् र हामीलाई मार्क्स पनि ल्याउनु छ, पास पनि हुनु परोस् भनेर गर्नुहुन्छ भने तपाईँले डिटर्मिनेन्ट हेर्ने। थर्ड प्रायोरिटी भनेको डिटर्मिनेन्टलाई हेर्ने, डिटर्मिनेन्ट है, डिटर्मिनेन्ट। ल यो डिटर्मिनेन्ट हेर्ने। अब यो डिटर्मिनेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही अब प्रिभियस इयरकै प्याटर्न फलो गर्ने हो भने, फलो गरेर क्वेसन आउने हो भने 10 मार्क्स तपाईँको स्योर हो है। दुईटादेखि तिनवटा, एउटा भिडियो हेरेर तिनवटादेखि चारवटा अथवा ल धेरै नभनौँ, दुईटादेखि तिनटै तपाईँले प्र्याक्टिस गर्नुभयो, त्यो भिडियो मजाले बुझेर दुईटादेखि तिनवटा क्वेसन प्र्याक्टिस गर्नुभयो भने यहाँबाट तपाईँको 10 मार्क्स पनि पक्का हो। भनेपछि अब कति भयो? 30 भयो, 52 मार्क्स भयो। 52मा 35 त आउँछ, किनभने यो म्याथ हो, थ्योरी थियो भने बरु गाह्रो पर्ला, 52मा 35 आउँछ। अब यो पछाडि गर्ने के त? अब अझै मलाई त डाउट लागिरहेछ त सर भन्नुहुन्छ भने चाहिँ अब यो पछाडि गर्ने भनेको ब्रिफ एन्सर क्वेसन हो। यति तयारी गर्ने पहिला, अथवा सुरुमै ब्रिफ एन्सर क्वेसन तयारी गर्दा पनि हुन्छ है, यो जसरी प्रायोरिटीमा राख्दा पनि हुन्छ। ब्रिफ एन्सर क्वेसन गर्ने, ब्रिफ एन्सर क्वेसन गर्ने। अब यो ब्रिफ एन्सर क्वेसन कसरी गर्ने त, अथवा ब्रिफ एन्सर क्वेसनको लागि चाहिँ हामीले कहाँ हेर्ने त भिडियो भन्नुहुन्छ भने मैले के गरेको छु भन्दाखेरि ब्रिफ एन्सर क्वेसनको वान सर्ट सोल्युसन भनेर राखिदिएको छु। त्यो अलिकति भिडियो लामो छ, तर लामो भए पनि यो ब्रिफ एन्सर क्वेसन जति जति सोधेका छन् पास्ट इयरमा र सोध्न सक्ने प्याटर्न जुन जुन छन् त्यो चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। र यो चाहिँ कहाँ पाउनुहुन्छ अब भन्दाखेरि डिस्क्रिप्सनमा पाउनुहुन्छ। यही भिडियोको डिस्क्रिप्सनमा तपाईँले त्यो ब्रिफ एन्सर क्वेसनको कम्प्लिट सोल्युसन पाउनुहुन्छ। यदि हामीले राख्न अब यो भिडियो एडिट गरेर हाल्ने बेलामा राख्न बिर्स्यौँ भने तपाईँले कमेन्टमा के भन्ने, one shot solution, brief answer क्वेसनको solution भनेर कमेन्ट गर्ने, अनि हामी त्यहाँ बल्ल सम्झिन्छौँ, अनि त्यहाँ हामी कमेन्टमै पिन गरेर पनि राखिदिन सक्छौँ है। लिङ्केबल भयो अथवा लिङ्कमा क्लिक गरेर एकैचोटि डाइरेक्ट युट्युब भिडियो खुल्ने भयो भने लिङ्कमा राखिदिन्छौँ, लिङ्क राखिदिन्छौँ कमेन्टमा पिन गरेर हाम्रै कमेन्टमा। अथवा त्यो भएन भने पनि हामी के गर्छौँ त फेरि डिस्क्रिप्सनलाई अपडेट गरेर चाहिँ यो ब्रिफ एन्सर क्वेसनको वान सर्ट सोल्युसन भिडियो राखिदिन्छौँ। अब यति गरेपछि तपाईँ पास हुनुहुन्छ। अब राम्रो स्कोर गर्नको लागि त सबै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। म्याथ भनेको प्र्याक्टिस गरेरै आउने हो, सर र हेरेर आउँदैन है। सर र हेरेर आउँछ जस्तो लाग्छ भने भ्रममा नपर्नु होला, प्र्याक्टिस गर्नै पर्छ। प्र्याक्टिस गरेपछि मात्रै हामीले यसलाई सल्भ गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आफ्नो तयारी मजबुत बनाउनु होला। यही च्याप्टरहरू जो बिगिनर हुनुहुन्छ च्याप्टरहरू यिनै हेर्ने, हामीले अपलोड गरिसकेका छौँ अगाडिको सालको लागि भनेर पनि तयारी गर्नेहरूलाई हामीले राखेका थियौँ। त्यस कारणले गर्दाखेरि तयारी मजाले पुग्छ ती भिडियोहरू हेर्ने, प्लस हामी सँगसँगै अपडेट गर्दै जान्छौँ, रेगुलर भिडियोहरू फेरि हाल्दै गर्छौँ। त्यो भिडियोहरू हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गर्ने, धेरै भिडियोहरू आउँछन्। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ नोटिफिकेसनमा नआउन सक्छ, अनि नोटिफिकेसनमा आएन भने त तपाईँहरू त्यो भिडियोबाट वञ्चित हुनुभयो। त्यस कारणले गर्दाखेरि च्यानल सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ सजिलैसँगले त्यो भिडियोको एक्सेस पाउनुहुन्छ। यति नै भन्दै आजको यो क्लास चाहिँ यहीँनिर इन्ड गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। सम्पूर्ण विषयहरूको हामी गर्दै जान्छौँ। अनि त्यस पछाडि अब फर्स्ट इयर भयो, सेकेन्ड, थर्ड, फोर्थ हामी फेरि रेगुलरली गरिरहेका हुन्छौँ। अनि त्यो कारणले गर्दा अहिले जोडिनु भयो भने तपाईँलाई लास्ट इयरसम्म पनि तपाईँलाई बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले जोडिन चाहिँ नभुल्नुहोला। हस्, thank you.